नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा सुन तस्करीको आरोपमा नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहामा पक्राउ परेको खबर, यस्तै एसियाली देशहरूमा बाढीको वितण्डा, अमेरिका र युक्रेन बीचको वार्ता, राष्ट्रपति समक्ष इजरायली प्रधानमन्त्रीले माफी मागेको सन्दर्भ, मादुरो काराकासमा सार्वजनिक हसिनाको सुपुर्दगीलाई लिएर दुई देशबीच सम्बन्ध नबिग्रिने बंगलादेशका मन्त्रीको भनाई लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। एसियाली देशहरूमा बाढीको विपद, इन्डोनेसियामा बाढी र पहिरोका कारण 500 बढीको ज्यान गयो। बाढी र पहिरोपछि श्रीलङ्कामा आपतकाल घोषणा, ज्यान गुमाउनेको संख्या 300 नाग्यो। भारतको तमिलनाडुमा दुई बस ठोकिँदा 10 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। भ्रष्टाचार मुद्दामा आफूलाई माफी दिन आग्रह गर्दै इजरायली राष्ट्रपतिलाई नेतन्याहुको पत्र। फिलिपिन्समा भ्रष्टाचार काण्डमा राष्ट्रपतिको राजीनामा माग गर्दै ठूलो प्रदर्शन। ट्रम्पले लामो समयसम्म शरणार्थी प्रणाली रोक्न सक्ने। अमेरिका युक्रेन वार्ता धेरै उत्पादक भएको रुबियोको भनाई। देश छाडेर भागेको आशंका गरिएका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो काराकासमा सार्वजनिक। सुन तस्करीको आरोपमा नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहामा पक्राउ। र बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना 16 वर्ष अघिको सामूहिक हत्यामा पनि दोषी किटान। भारतबाट हसिनाको सुपुर्दगीको अपेक्षाले सम्बन्ध प्रभावित नहुने अन्तरिम सरकारका विदेश मामिला सल्लाहकार मोहम्मद तौहिद हुसैनको दावी। वर्ल्ड न्युज अब विस्तारमा। नेपाल एयरलाइन्सका एयर होस्टेज सुन तस्करी प्रकरणमा कतारको दोहामा पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा दोहा प्रहरीले नेपाल एयरलाइन्सका एयर होस्टेज सन्देश तिवारीलाई पक्राउ गरेको हो। 11 मङ्सिरमा दोहाबाट काठमाडौँ आउने क्रममा तिवारीले 8 तोला सुनको बिल देखाउन सकेका थिएनन्। त्यसैले सुन तस्करीको आशंकामा उनी पक्राउ परेका हुन्। उडान नम्बर RA 240बाट काठमाडौँ आउने क्रममा बिल देखाउन नसक्दा उनी पक्राउ परेका थिए। तर नेपाल वायुसेवा निगमका कन्ट्री म्यानेजरको रोहबरमा उनी छुटेको नेपाल एयरलाइन्सका अधिकारीले जानकारी दिए। बिल बिनाको सुन चालक दलका सदस्यबाट भेटिएपछि उडान आधा घण्टाभन्दा बढी ढिलाइ भएको थियो। अब एसियाली केही मुलुकहरू बाढी र आँधीको चपेटामा परेको खबर। खास गरी चार देशमा आएको विनाशकारी बाढीका कारण ज्यान गुमाउनेहरूको संख्या लगभग 1000 नजिक पुगेसँगै पीडितहरूका लागि सैन्य उद्धार तथा राहत कार्यलाई अझै तीव्र बनाइएको छ। छुट्टा छुट्टै मौसम प्रणालीका कारण गत हप्ता श्रीलङ्काको सम्पूर्ण टापु क्षेत्रमा, इन्डोनेसियाको सुमात्रा, दक्षिणी थाइल्याण्ड तथा उत्तरी मलेसियाका ठूलो भूभागमा मुसलधारे वर्षा भएको थियो। इन्डोनेसियामा कम्तीमा 500 जनाभन्दा बढीको मृत्यु भइसकेको र सयौं अझै बेपत्ता रहेको अवस्थामा राष्ट्रिय आपतकाल घोषणा गर्नुपर्ने माग तीव्र बन्दै गएको छ। सरकारले 3वटा युद्धपोत तथा 2वटा अस्पताल जहाजहरू राहतसहित सबैभन्दा प्रभावित स्थानतर्फ पठाइसकेको छ, जहाँ सडक अवरुद्ध भएर स्थलमार्गबाट सहयोग पुर्याउन कठिन भएको छ। उता श्रीलङ्कामा सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि आधिकारिक आह्वान गरिसकेको छ। चक्रवात दित्वाबाट उत्पन्न बाढी तथा भूस्खलनमा कम्तीमा 340 जनाको मृत्यु भइसकेको पुष्टि गर्दै अधिकारीहरूले अझै ठूलो संख्यामा मानिस बेपत्ता रहेको जानकारी दिएका छन्। वर्षा कम हुँदै जाँदा राजधानी कोलम्बोमा रातारात बढेको बाढीको पानी घट्न थालेको भए पनि मध्यम क्षेत्रमा भएको क्षतिको वास्तविक अवस्था मात्र राहतकर्मीहरूले लडेका रुख र पहिरोले अवरुद्ध सडकहरू खोल्न थालेपछि खुल्न थालेको बताइएको छ। यता थाइल्याण्डमा दक्षिणी क्षेत्रका विभिन्न भूभाग डुबानमा परेपछि कम्तीमा 176 जनाको मृत्यु भएको छ। यो एक दशक यताकै सबैभन्दा घातक बाढी घटना हो। सरकारले राहत कार्य सुरु गरिरहे पनि ढिलो र कमजोर प्रतिक्रियाप्रति जनआक्रोश बढ्दै गएको बताइन्छ। कथित लापरवाहीका कारण दुई स्थानीय अधिकारीलाई निलम्बन गरिएको छ। मलेसियामा पनि भारी वर्षाका कारण पर्लिस राज्यका ठूलो भूभाग डुबानमा परेका छन् र त्यहाँ कम्तीमा 2 जनाको मृत्यु भएको छ। एसियाका धेरै देश मनसुनको चरम मौसममा रहेका कारण सामान्यतया भारी वर्षा तथा आकस्मिक बाढीका घटनाहरू दिनदिनै जस्तै भए पनि यसपटक इन्डोनेसिया, थाइल्याण्ड र मलेसियामा आएको बाढी दुर्लभ उष्णकटिबन्धीय आँधी र जलवायु परिवर्तनले तीव्र बनाएको वर्षाले अझ बढाएको देखिन्छ। अब युक्रेन युद्ध रोक्न भइरहेका प्रयासबारेको खबर। अमेरिकी तथा युक्रेनी अधिकारीहरूबीच फ्लोरिडामा भएको भेटवार्ता धेरै उत्पादक रहेको अमेरिकी परराष्ट्र मन्त्री मार्को रुबियोले बताएका छन्। रुस युक्रेन युद्ध अन्त्य गर्ने योजनाबारे केन्द्रित यस वार्तामा दुवै पक्षले प्रगति भएको बताएका छन्, तर विस्तृत जानकारी भने सार्वजनिक गरिएको छैन। रुबियो विशेष दूत स्टिभ विटकफ र युक्रेनको राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका सचिव रुस्तम उमेरोभ बीच छलफल भएको थियो। राष्ट्रपति ट्रम्पका ज्वाइँ ज्यारेड कुशनर पनि अनौपचारिक सल्लाहकारको भूमिकामा उपस्थित थिए। रुबियोले युद्ध मात्र अन्त्य होइन, युक्रेनलाई दीर्घकालीन सुरक्षासँगै समृद्ध भविष्य मार्फत अगाडि बढाउने लक्ष्य रहेको बताए। उमेरोभले पनि अमेरिकाको सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै बैठक सफल र प्रभावकारी भएको बताए। यसअघि जेनेभामा शान्ति फ्रेमवर्कबारे छलफल भएको थियो। अब विशेष दूत विटकफ छिटै मस्को जानेछन्, जबकि युक्रेनी राष्ट्रपति जेलेन्स्की फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग भेटघाट गर्ने कार्यक्रम छ।
फिलिपिन्समा बाढी नियन्त्रण पूर्वाधारमा सरकारी खर्चसँग जोडिएको भ्रष्टाचार काण्डलाई लिएर राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरको राजीनामा माग गर्दै राजधानी मनिलामा ठूलो प्रदर्शन भएको छ। भ्रष्टाचार विरुद्धको जनआन्दोलन किवे केकेले आयोजना गरेको र्यालीमा दशौं हजार प्रदर्शनकारी सहभागी भएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति जुनियरले पूर्वाधार परियोजनाहरूबाट घुस लिएको दावीले फिलिपिन्समा आक्रोश निम्त्याएको छ। ट्रिलियन पेसो काण्डमा राष्ट्रपतिका सहयोगीहरूसहित शक्तिशाली राजनीतिज्ञहरूलाई बाढी नियन्त्रण पूर्वाधारको ठेक्काका लागि अरबौं पेसो घुस दिएको आरोप लगाइएको छ। 250 जना भन्दा धेरै मानिसको ज्यान लिएको पछिल्ला दुई शक्तिशाली आँधीबाट भएको व्यापक क्षतिले जनआक्रोश निम्त्याएको खबरमा उल्लेख छ। राष्ट्रपति मार्कोसले यसै वर्षको वार्षिक राष्ट्र सम्बोधनमा भ्रष्टाचार काण्डको खुलासा गरेका थिए। उनले सन् 2022 पछि सुरु भएका 9855 बाढी नियन्त्रण परियोजना मध्ये धेरैमा 50 अर्ब पेसो बराबरको अनियमितता भएको भन्दै स्वतन्त्र आयोग गठन गरेका थिए। उनले भ्रष्टाचारलाई भयानक भन्दै निर्माण मन्त्रीको राजीनामा समेत स्वीकार गरे। मिडिया धनी दम्पति सारा र प्यासिफो डिस्कायाले सिनेट सुनवाईका क्रममा कम्तीमा 17 सांसद र उच्च अधिकारीलाई ठेक्का दिलाउन ठूलो किकब्याक तिर्न बाध्य पारिएको खुलासा गरेका थिए। भ्रष्टाचारमा संलग्न कम्तीमा 3 इन्जिनियर बर्खास्त भएका छन् भने 15 जनामाथि थप अनुसन्धान भइरहेको छ। सबैले आपराधिक मुद्दा सामना गर्नेछन् र उनीहरूको सम्पत्ति, घर, कार र ब्याङ्क खाता फ्रिज गरिने खबरमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शरणार्थी प्रक्रियालाई लामो समयसम्म रोक्न चाहेको बताएका छन्। छिर्न दिनै नहुने धेरै मानिसहरू देशमा प्रवेश गरिरहेको उनले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै बताए। त्यस्ता मानिसहरूले अमेरिकाको लागि खतरा निम्त्याउने उनको भनाइ छ। हालै व्हाइट हाउस नजिकै गोली चलाउने अफगानी नागरिकतर्फ औल्याउँदै उनले यस्तो बताएका हुन्। हामी अमेरिकामा त्यस्ता मानिसहरू चाहँदैनौँ, तिनीहरूमध्ये धेरैको अवस्था राम्रो छैन, हामीलाई पहिले नै पर्याप्त समस्याहरू छन्, उनले भने। व्हाइट हाउस नजिकै राष्ट्रिय गार्डको हत्या गरेको आरोपमा अफगानी आप्रवासी गिरफ्तारीमा परेका छन्। बुधबारको आक्रमणमा नेसनल गार्ड सारा बेकस्ट्रोमको मृत्यु भएको थियो। अर्का गार्ड एन्ड्रयू वुल्फ गम्भीर घाइते छन्। यस घटनापछि ट्रम्प प्रशासनले स्क्रिनिङ नियम र सुरक्षा प्रक्रियाहरूलाई थप कडा बनाउने निर्णय गरेको समाचारमा उल्लेख छ। अमेरिकी रुसी 3 सदस्यीय टोलीले बिहिबार रुसी अन्तरिक्ष यानबाट प्रक्षेपण भई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा 8 महिनाको अभियान सुरु गरेको छ। रुसी सोयुज प्रक्षेपण यान बिहान 2:27 बजे बाइकोनुर काजाखस्तानबाट प्रक्षेपण गरिएको थियो। यस अन्तरिक्ष यानमा अमेरिकी अन्तरिक्ष यात्री क्रिस विलियम्स र रुसी सहकर्मीहरू सर्जे मिकाएभ र सर्जे कुद स्वेर्जकोभ रहेका थिए। सो यान बिहान 5:34 बजे अन्तरिक्ष स्टेशनमा जोडिएको थियो। तिनैजना करिब 8 महिनासम्म यस कक्ष स्टेशनमा बस्ने अपेक्षा गरिएको छ। अमेरिकी अन्तरिक्ष यात्री विलियम्स र मिकाएभका लागि यो पहिलो अन्तरिक्ष यात्रा हो भने कुद स्वेर्जकोभका लागि यो दोस्रो यात्रा हो। अन्तरिक्ष स्टेशनमा हाल अमेरिकी अन्तरिक्ष यात्री माइक फिङ्क, जेना कार्डम्यान र जोनी किम, जापानी अन्तरिक्ष यात्री किमिया युई र रुसी अन्तरिक्ष यात्री सर्जेई रिजिकोभ, एलेक्सी जुब्रित्स्की र ओलेग प्लेटोनोभ पनि छन्। विलियम्सले वैज्ञानिक अनुसन्धान र प्रविधि प्रदर्शन गर्नेछन्, जसले मानव अन्तरिक्ष अन्वेषणमा योगदान पुर्याउने र पृथ्वीमा जीवनलाई फाइदा पुर्याउने अपेक्षा गरिएको छ। रुसको अन्तरिक्ष एजेन्सी रोस्कोस्मोसले बिहिबार साँझ जारी गरेको विज्ञप्तिमा टोली स्वस्थ रहेको जनाएको छ, तर प्रक्षेपणपछि बाइकोनुरमा गरिएको नियमित निरीक्षणमा प्रक्षेपण स्थलका केही भागहरूमा क्षति पाइएको छ। रोस्कोस्मोसले भनेको छ, क्षतिको मूल्याङ्कन भइरहेको छ, आवश्यक सबै प्रतिस्थापन सामग्री उपलब्ध छन् र चाँडै मर्मत गरिनेछ। अब भारतको खबर। दक्षिणी राज्य तमिलनाडुमा आइतबार दुई सरकारी बस एक आपसमा ठोकिँदा 10 जनाको मृत्यु भएको र 20 भन्दा बढी घाइते भएको भारतीय प्रहरीले जनाएको छ। उक्त दुर्घटना तमिलनाडुको शिवगंगा जिल्ला अन्तर्गत पर्ने थिरुपट्टूर कैरकुडी मुख्य मार्गमा भएको हो। दुर्घटनास्थल राज्य राजधानी चेन्नईबाट करिब 423 किलोमिटर किदीतर्फ दक्षिण पश्चिमतर्फ पर्छ। प्रहरीका अनुसार एक बस तिरुप्पुरबाट करैकुडीतर्फ जाँदै थियो भने अर्को बस करैकुडीबाट डिन्डिगुलतर्फ गइरहेको थियो। ती दुवै बस एकै लेनमा आम्ने सामने ठोकिँदा ठूलो क्षति पुगेको बताइएको छ। दुर्घटनापछि स्थानीय प्रशासन र सुरक्षाकर्मीहरूले तत्कालै उद्धार तथा राहत कार्य थालेका थिए। घाइतेहरूलाई स्वास्थ्य संस्थाहरूमा लगिएको छ। प्रहरीका अनुसार केही घाइतेहरूको अवस्था गम्भीर भएकाले मृत्युको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। अब इजरायलको खबर। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भ्रष्टाचारका मुद्दाहरूमा आफूलाई माफी दिन राष्ट्रपतिसँग अनुरोध गरेका छन्। नेतन्याहुले राष्ट्रपति इसाक हर्जोगलाई माफीको लागि आइतबार अनुरोध पत्र पेश गरेको इजरायली राष्ट्रपतिको कार्यालयले आइतबार बताएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्रष्टाचारका मुद्दामा हर्जोगले नेतन्याहुलाई माफी दिनुपर्ने बताएको केही दिनपछि यो कुरा आएको हो। नेतन्याहुमाथि 2019मा छुट्टा छुट्टै रूपमा भ्रष्टाचार सम्बन्धी 3 मुद्दा दायर भएका छन्। यसमा घुसखोरी, ठगी र विश्वास उल्लङ्घनको आरोप लगाइएको छ।
नेतन्याहुका वकिलले राष्ट्रपतिको हस्ताक्षर भएको 111 पृष्ठको कागजपत्र राष्ट्रपति कार्यालयको कानूनी विभागलाई बुझाएको छ। प्रधानमन्त्रीलाई माफी दिँदा उनले आफ्नो सारा समय, क्षमता र ऊर्जा इजरायललाई अहिलेको यो संवेदनशील क्षणमा बाहिर निकाल्न लगाउन सक्ने पत्रमा नेतन्याहुका वकिल अमित हददले लेखेका छन्। ट्रम्पले केही समय अघि हर्जोगलाई पत्र लेख्दै नेतन्याहुलाई माफी दिन अनुरोध गरेका थिए। उता भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो लामो समयपछि आइतबार सार्वजनिक रूपमा देखिएका छन्। यो सँगै अमेरिकासित बढ्दो तनावका कारण उनी देश छाडेर भागेको भन्ने अफवाह अन्त्य भएको सीएनएनले जनाएको छ। हप्तामा प्राय धेरै पटक मदुरो भेनेजुएलाको टेलिभिजनमा देखिने गरेका थिए, तर बुधबार यता उनी सार्वजनिक रूपमा देखिएका थिएनन्। बुधबार उनले आफ्नै टेलिग्राम च्यानलमा काराकस वरिपरि कार चलाइरहेको भिडियो पोस्ट गरेपछि देश छाडेर भागेको अनुमान गरिएको थियो। आइतबार उनी काराकसको पूर्वी भागमा आयोजित वार्षिक विशेष कफी पुरस्कार वितरण समारोहमा उपस्थित भएको दृश्य सार्वजनिक गरिएको थियो। अनलाइनमा सार्वजनिक तस्विरमा राष्ट्रपति मदुरो कार्यक्रम स्थलमा बसेर उत्कृष्ट कफी उत्पादकलाई पदक वितरण गरिरहेको देखिएको थियो। उनले थोरै टिप्पणी गर्दै विभिन्न प्रकारका कफी चाखेका थिए। देशमा जारी संकटका विषयमा भने उनले कुनै प्रत्यक्ष टिप्पणी गरेनन्। कार्यक्रमको अन्त्यतिर देशको अर्थतन्त्रबारे बोल्दै उनले भेनेजुएलालाई कसैले छुन नसक्ने र अजेय रहेको बताएका थिए। यो अभिव्यक्ति अमेरिकासँगको तनावप्रति संकेत रहेको विश्लेषकहरूले बताएका छन्। मदुरोले अमेरिकाले आफूलाई सत्ताबाट हटाउन खोजेको दावी गरिरहेका छन्। मदुरो कफी पुरस्कार समारोहमा देखिनुभन्दा अघि केही समय अघि मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले भेनेजुएलाली नेतृत्वसँग टेलिफोनमा वार्ता गरेको बताएको संचार माध्यमले उल्लेख गरेका थिए। एयरफोर्स वानमा रहेका ट्रम्पलाई पत्रकारले सोधेको प्रश्नको जवाफमा उनले उक्त विषयमा कमेन्ट गर्न चाहेका थिएनन्। उनले मदुरोसँग टेलिफोनमा कुराकानी भने भएको पुष्टि गरेका थिए। मदुरोले ओपेकलाई पठाएको एक पत्रमा अमेरिकाले बल प्रयोग गरेर भेनेजुएलाको तेल भण्डार कब्जा गर्न खोजिरहेको आरोप लगाइएको छ। भेनेजुएलाको राष्ट्रिय सभाले पनि लागोस तस्करीमा संलग्न भनिएका डुङ्गाहरूमा गरिएका अमेरिकी हमलालाई हत्याको संज्ञा दिएको छ। बंगलादेशले अपदस्थ पूर्व प्रधानमन्त्री शेख हसिनाको भारतबाट सुपुर्दगी हुने अपेक्षा गरेको बताएको छ, तर यो मुद्दालाई नयाँ दिल्लीसँगको द्विपक्षीय सम्बन्धमा बाधा बन्न नदिने देशको धारणा रहेको उल्लेख गरेको छ। बंगलादेशका अन्तरिम सरकारका विदेश मामिला सल्लाहकार मोहम्मद तौहिद हुसैनले संचारकर्मीहरूसँग यस्तो धारणा व्यक्त गरेको भारतको the new Indian एक्सप्रेसले उल्लेख गरिएको छ। पत्रकारहरूले भारतले हसिनालाई सुपुर्दगी नगरी राम्रो सम्बन्धको अपेक्षा कसरी गर्ने भन्ने प्रश्नमा हुसैनले द्विपक्षीय सम्बन्ध एउटै मुद्दामा अडिएर नबस्ने बताएका थिए। यद्यपि उनले अब हसिना घोषित अपराधी भएकाले बंगलादेशले भारतबाट जति सक्दो छिटो सुपुर्दगी हुने अपेक्षा गरेको उल्लेख गरेका थिए। मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकार अन्तर्गत भारतसँगको सम्बन्धबारे सोधिएको अर्को प्रश्नमा भारतले नयाँ वास्तविकताहरूसँग तालमेल मिलाउन केही समय चाहिने बताएका थिए। यद्यपि उनले दुई देशबीच राम्रो सम्बन्ध देखिने अपेक्षा आफूले राखेको बताएका थिए। उनीहरूले भारतसँग दुवै पक्षको हितमा आधारित राम्रो सम्बन्ध कायम गर्न चाहेको धारणा पनि व्यक्त गरेका थिए। यसअघि बुधबार हुसैनले भारतले हसिनाको सुपुर्दगीका लागि पहिले गरिएको मागमा कुनै जवाफ नदिएको बताएका थिए। यसैबीच शेख हसिना विरुद्ध बंगलादेशमा अर्को फाइल पनि खोलिएको छ। मृत्युदण्ड र 21 वर्षको जेल सजायपछि अब अर्को फाइल खुलाइएको हो। बंगलादेशमा आजभन्दा 16 वर्ष अघि हिंस्रक विद्रोह भएको थियो, जसमा दर्जनौं वरिष्ठ सैन्य अधिकारीहरूको हत्या भएको थियो। यी सामूहिक हत्याहरूको अनुसन्धानका लागि गठित आयोगले आइतबार पूर्व प्रधानमन्त्री शेख हसिनाले नै यी हत्याहरूको आदेश दिएको दावी गरेको छ। बंगलादेश राइफल्स बीडीआरका उग्र सैनिकहरूले ढाकाबाट सुरु भई सन् 2009मा देशभर फैलिएको दुई दिने विद्रोहको क्रममा सैन्य अधिकारीहरूसहित 74 जनाको हत्या गरेका थिए। यी हत्याहरूका कारण तत्कालीन प्रधानमन्त्री हसिनाको सरकारको ठूलो आलोचना भएको थियो। उनले पद सम्हालेको केही हप्ता मात्र भएको थियो। गत वर्ष अर्थात् 2024मा विद्यार्थीहरूको नेतृत्वमा भएको विद्रोहपछि शेख हसिनालाई पदमुक्त गरिएको थियो। शेख हसिना भारतमा बसिरहेकी छिन्। मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारले सन् 2009 को घटनाको अनुसन्धान गर्न एउटा आयोग गठन गरेको थियो। 78 वर्षीय हसिनाले त्यस बेलादेखि बंगलादेश फर्कने अदालतको आदेश नमान्दै भारतमा शरण लिइरहेकी छन्। अब लागौं जापानतर्फ। राजकुमारी आइकोको बढ्दो लोकप्रियताले शाही उत्तराधिकारमा पुरुष मात्र हुने कुरालाई चुनौती दिएको छ। नागासाकी भ्रमणका क्रममा सडकमा उनको नाम चिच्याउने भिडले उनका बुबा सम्राट नारुहितो र आमा महारानी मासाकोको स्वागतलाई नै ओझेलमा पारिदिएको थियो। धेरैले उनलाई नै भावी साम्राज्ञी महारानी बनाउन पुरुष मात्र उत्तराधिकार हुन पाउने कानूनमा परिवर्तन गर्नुपर्ने माग राखेका छन्। आइतबार 24 वर्ष पुगेकी आइकोका समर्थकहरूले यो कानून परिवर्तन नगरेमा घट्दो शाही परिवारको कारण राजतन्त्र नै लोप हुने चिन्ता व्यक्त गरिरहेका छन्। हाल शाही परिवारमा केवल दुईजना सम्राटका भाइ युवराज अकिशिनो र उनका छोरा हिसाहितो पुरुष उत्तराधिकारी छन्। यी दुई बाहेक अन्य कुनै पुरुष उत्तराधिकारी नभए राजशाही नै संकटमा पर्ने बुझाइ धेरैमा पाइन्छ। आइकोले सन् 2021मा वयस्क राजपरिवारको रूपमा प्रवेश गरेदेखि नै जनताबाट व्यापक समर्थन प्राप्त गर्दै आएकी छिन्। लाओसको एकल विदेश भ्रमण र नागासाकी तथा ओकिनावाका भ्रमणहरूले उनको लोकप्रियता थप बढाएको छ। आइकोको लोकप्रियताले सांसदहरूमाथि कानून परिवर्तनको दबाव बढाएको छ। कार्टुनिस्ट योशिनोरी कोबायाशीले आइकोलाई साम्राज्ञी बनाउन कानूनी परिवर्तन आवश्यक रहेको विषयमा रमाइला पुस्तकहरू प्रकाशित गरेका छन्। धेरै समर्थकहरूले ती पुस्तकहरू सांसदहरूलाई पठाएर समर्थन जुटाउन थालेका छन्। कतिपयले युट्युब च्यानल र पर्चाहरू मार्फत यो मुद्दामा जनमत बढाइरहेका छन्। सन् 1947 को इम्पेरियल हाउस कानूनले पुरुष वंशको उत्तराधिकारलाई मात्र मान्यता दिन्छ। त्यसैले महिला राजपरिवारका सदस्यहरूले सर्वसाधारणसँग विवाह गरेमा शाही हैसियत गुमाउनुपर्छ। हाल शाही परिवारमा 16 सदस्य छन्। यसअघि सन् 2005मा महिला साम्राज्ञीलाई अनुमति दिने प्रस्ताव गरिएको थियो, तर हिसाहितोको जन्मपछि त्यो प्रस्ताव खारेज भयो। सन् 2022मा एक विशेषज्ञ समितिले पुरुष उत्तराधिकार कायम राख्न सुझाव दियो, तर समर्थक र केही विज्ञहरूले यो प्रणालीले राजतन्त्रको अस्तित्व नै संकटमा पार्ने तर्क गर्दै आएका छन्। नागोया विश्वविद्यालयका प्राध्यापक हिदेया कावानिशीले भनिन्, परिस्थिति पहिले नै नाजुक छ। उत्तराधिकार पूर्ण रूपमा हिसाहितो र उनका सम्भावित सन्तानमा निर्भर रहनेछ। यस्तो अवस्थाले सम्भावित उत्तराधिकारीमाथि ठूलो दबाव सिर्जना गर्ने उनी बताउँछिन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।